जीवनभरि हात्ती बाघ चितुवासँग लडाइँ खेली खेली काम गरेर आज जब नाता नातिनी खेलाएर बस्ने उमेरमा यसरी भोक हडताल बस्नुपर्ने बाध्य भएको छन्। आज रिटायरमेन्ट राखेर पनि पैसा नदिँदा रहरले बसेका होइनन् उहाँहरू, करले बसेका हुन्। साथै टिक्का टिप्पणी गरेर कोठाभित्र बसेर भन्नेहरूलाई हामी यही भन्छौँ, मौलिक अधिकारको कुरा गर्नु भइरहेको छ भने मौलिक अधिकार नदिएर नै आज यस्तो अवस्था भएको हो लङलुको श्रमिकको। लङलुमा मौलिक अधिकार पाउनको निम्ति पनि भोक भोकै बस्ने अवस्था छ र कृपया गरेर घरभित्र बसेर कोठाभित्र बसेर टिक्का टिप्पणी गर्ने बुद्धि छ भने त्यो बुद्धि चाहिँ यहाँको वर्करले, यहाँको ग्राच्युटीवालाले, यहाँका हाम्रा बितेर गएका श्रमिकले कसरी पैसा पाउन सक्छ भनेर त्यो तपाईँको समय, तपाईँको बुद्धि चाहिँ त्यहाँ लगाउनुहोस्। यहाँबाट हामी निवेदन पनि गर्न चाहन्छौँ। धेरै समय रहेछ उहाँहरूकोमा टिका टिप्पणी गर्ने, फेसबुकमा लेखेर हाल्ने। तपाईँहरूकोमा त्यस्तो बुद्धि छ भने 2013देखिको अहिलेसम्मको पिएफ खुलेआम चोरेर खाँदा तपाईँहरूको बुद्धिले त्यति बेला पुगेर किन अहिलेसम्म हाम्रो मान्छेको पिएफ पाएको छैन? तपाईँहरूको बुद्धि हो भने अहिलेसम्म पैसा किन पाएका छैनन् 2013देखिको अहिलेसम्म हाम्रा मानिसहरूले? इभन वेजेस स्यालेरी धरि हाम्रो मान्छेले टुङ्गोमा पाएको छैन। तपाईँहरूको बुद्धि छ भने, टिक्का टिप्पणी गर्ने यत्रो फुर्सद छ भने त्यो समय तपाईँको बुद्धि, तपाईँको मस्तिष्क चाहिँ हाम्रो श्रमिकले कसरी न्याय पाउँछ त्योपट्टि लगाइदिनुहोस् भनी हामी यहाँबाट निवेदन गर्छौँ। साथै चेतावनी पनि दिन्छौँ, आउँदो दिनमा फेरि पनि हाम्रा श्रमिकहरूलाई लाञ्छना लगाए, टिका टिप्पणी लगाए, र्युमर फैलाए, भोलिको दिन राम्रो हुने छैन, होसियार भन्न चाहन्छौँ हामी। हामीले बारम्बार भनिरहेका छौँ, यो आन्दोलन केवल श्रमिकको आन्दोलन रहेन, यो आन्दोलन सम्पूर्ण सम्पूर्ण पहाडवासीदेखिको लिएर चालक दाजुभाइ, विद्यार्थी वर्ग, जेनजी, युवा, दोकानदार सबैको रहेको छ। तपाईँहरूलाई हामी यहाँबाट होसियार भन्न चाहन्छौँ, आन्दोलन बिथोल्न खोज्नु भइरहेको छ भने, झन्डाको व्यापार गर्नु भइरहेको छ भने, जात धर्म ठुलो सानो कालो सेतो मोटो पातलो भन्दै छुट्याउनु भइरहेको छ भने चाहिँ होसियार। महात्मा गान्धी मात्रै होइन है, बारम्बार भनिरहेकै छु, यहाँनिर भगत सिंह त्यसै राखेका होइनौँ हामीले। भोलिको दिनमा भगत सिंह भएर सडकमा उत्रिनु पर्यो, त्यति बेला भाग्ने मौका पनि पाउनु हुँदैन तपाईँहरूले। यहाँ लगाएको एचपीको झन्डा रातो र हरियोको झन्डा हो। एकजना बुद्धिजीवी जो 12 ठाउँ पार्टी चढ्दा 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 पनि अहिले पनि पिन नभएको लोटा जस्तै भएर बसिरहेका छन्, उहाँले भन्नुभएको रहेछ हिजो यहाँ रातो झन्डा लगाएर शहीद दिवस आउनु आँट्यो अरे, रातो झन्डा लगाएको मुनि लङलुकोहरूले चाहिँ अनसन गरिरहेको छ। रातो झन्डा मात्र होइन दाजु, रातो झन्डा र हरियो झन्डा छ। रातो चाहिँ श्रमिकहरूको खुनको प्रतीक हो। 1955मा मार्गरेट छोपमा 6 जना हाम्रा श्रमिकहरू आन्दोलन गर्दा गोली खाएका थिए। हौ, त्यही 6 जना श्रमिकहरूको रगतको बनिएको यो झन्डा हो। हरियो हाम्रो हरियो चिया कमानको मुनाको सिम्बलाइज हो यो हरियो। अहिलेसम्म तपाईँको मस्तिष्कले भ्याएन रहेछ। यहाँबाट म स्पष्ट गर्न चाहन्छु, त्यो टिक्का टिप्पणी गर्ने अङ्कलहरूलाई यहाँ लगाएको झन्डा चाहिँ रातो र हरियो छ। रातो श्रमिकहरूको रगतलाई सिम्बलाइज गर्छ भने हरियो हाम्रो चियाबारी चिया बगानलाई सिम्बलाइज गर्छ। र यदि आउँदो दिनमा फेरि तपाईँकोले झन्डाको राजनीति गरेर लङलुमा झाइ झगडा अशान्ति गर्नु खोज्नुभयो भने होसियार, भोलिको दिनमा आगा नागा लाउनु नपरोस्। हामीलाई बाध्य नबनाउनुहोस्। हामी हात बाँधेर बसेका छैनौँ, अहिलेका युवाहरू हात बाँधेर बसेका छैनन्। भोलिको दिनमा मैले भनिरहेको छु, हामी जस्तै युवाहरू गोली खानु पर्यो भने पनि हामी तयार छौँ, त्यही भएरै सडकमा उत्रेका हौ। तपाईँहरू जस्तै कोठाभित्र बसेर बोलेर फेसबुकमा टिप्पा टिप्पणी गर्ने होइनौँ हामी। हाम्रोमा दम छ र आजको दिनमा हामी सडकमा उत्रेका छौँ। र तपाईँहरूकोमा दम छ, तपाईँहरूकोमा बुद्धि छ, तपाईँहरू सक्षम छ भने यो पिएफ ग्राच्युटीको लडाइँमा साथ दिनुहोस्। यो पिएफ ग्राच्युटीको लडाइँलाई कहाँ पुर्याउनु पर्छ त्यहाँनिर दिमाग लगाउनुहोस्। घरभित्र बसेर टिक्का टिप्पणी गर्ने, यो हरियो झन्डा, यो कुनै के झन्डा भन्ने छोड्नुहोस्। नत्र भने भोलिको दिनमा भगत सिंह भएर जब रोडमा उत्रिन्छौँ नि हामी, तब चाहिँ भनिरहेका छौँ के हुन्छ तपाईँहरूले आफूले सोच्नुहोस्। हेर्नुहोस्, ऐनामा हेर्दाखेरि चाहिँ चित्रको जग्गा चरित्र देख्ने भने कतिजनाले त यहाँ ऐना पनि घरको टिपेर बालासनमा बनाइसकेका हुन्थे।
त्यही भएर भन्न चाहन्छौँ, हामी ऐना गिफ्ट दिनु नपरोस् आउँदो दिनमा। तपाईँहरू जस्तै 12 ठाउँ चढेर हिँड्ने होइनौँ हामी। हामी यहाँ उठेका हौ त कुनै पार्टीको लागि, कुनै के को लागि, कुनै के को लागि, जाति धर्म कालो सेतो भनेर उत्रेका होइनौँ। हामी हाम्रो लौटुका श्रमिकले जुन चाहिँ जीवनभर योगदान दिएका छन्, कामको दाम पाउनुपर्छ, पिएफ पाउनुपर्छ, ग्राच्युटी पाउनुपर्छ, यो घाँस बाँस अनि कपासको सङ्घर्षलाई साथ दिन उत्रेका हौ। कोही भन्दा कोही यहाँनिर हामी यहाँ झन्डाको लागि, कुर्सीको लागि, कुनै के को प्रेसिडेन्ट, कुनै के ढाका टोपी लगाइदिन्छ, त्यो जग्गामा कुर्सी दिन्छ भनेर ओत्रेका होइनौँ। त्यसैले भन्छौँ, आज यहाँबाट म यही चेतावनी दिन चाहन्छु उहाँहरूलाई, भोलिदेखिको पनि यदि तपाईँहरूले यो झन्डाको, यो कलरको, यो हो यिनीहरू भित्ता भित्ताको रुमर अफवाह फैलाउनु भयो भने चाहिँ हामी चाहिँ फेसबुकमा बोल्ने होइनौँ, हामी सडकमा बोल्ने हौ। सायद उहाँहरूले देख्नु भइरहेको होला, 2024देखिको हामीले गरिरहेका छौँ, तर हामी पिन नभएका लोटा जस्तै यता उति निक्लेका छैनौँ। हामी अडिग छौँ, अडिग रहन्छौँ, फ्युचरमा पनि हामी अडिग नै हुनेछौँ भन्न चाहन्छौँ। त्यसैले तपाईँहरूलाई नम्र निवेदन छ, अहिले सम्झाउँदा बुझिहाल्नुहोस्, नत्र भने भोलिको दिनमा के हुन्छ तपाईँहरूले राम्ररी सोच्नुहोस् होला। भगत सिंहको फोटो साथीले देखाइदिनुहोस् उहाँहरूलाई भन्न चाहन्छौँ, किन भन्दा उहाँहरूले भिडियो कोटाइ कोटाइ हेर्नु हुँदो रहेछ। सायद यो म बोलेको भिडियो पनि कोटाएर हेर्नु हुँदै होला।